आउने हप्तादेखि मार्केटमा के होला जानौँ यो पुरा एनालाइसिस भिडियोमा। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्सेको विकली एनालाइसिस अपडेट हैन, जसमा हामीले जान्नेछौँ कि आगामी हप्तामा हाम्रो नेप्सेले कस्तो के गर्न सक्छ भनेर। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। लागौँ अब एनालाइसिसतिर। हिजोको दिन मार्केटले हैन मजाले एउटा हाई लाएर 2128 को हाई लाएर हैन एन्डतिर क्लोज भएछ हाम्रो 2119 सम्म हैन, जसमध्ये हैन 149वटा स्टकले पोजिटिभ दियो भने 92वटाले नेगेटिभ दियो अनि 6वटाले अनचेन्ज बस्यो हैन। जसमध्ये यी कम्पनीहरू हुन् जो टप गेनर्समा म्याक्सिमम आफ्नो पोइन्ट जुटाएर हैन टप गेनरमा आएको छन् भने टप टर्नओभरमा यी कम्पनीहरू हुन् एनआरएन, एनएफएस, एमएलबिएलहरू। अहिले नि हेर्न सक्नुहुन्छ भने त्यो दिनको बेस्ट, हिजोको बेस्ट कुरा के थियो भने भल्युम मजाले बढेको रहेछ हैन, 6 अर्बको कारोबार भएको छ, जस 84,126वटा ट्रान्जेक्सन भएछ भने ट्रेडेड सेयर रहेछ यति हाम्रो रहेछ हैन, 2,21,67,678 ट्रेडेड सेयर भएछ भने 313वटा टोटल स्क्रिप्ट चाहिँ ट्रेडेड भएको रहेछ हिजोतिर। लागौँ अब हाम्रो एनालाइसिसतिर। एनालाइसिसमा पहिला म डेली टाइम फ्रेममा जान चाहेँ। डेली टाइम फ्रेममा मैले एउटा कुरा के जोड्न चाहेँ भने यो तिनवटा क्यान्डल हेर्नुभएको, तिनटै बुलिस क्यान्डल होइन, ग्रिनिस क्यान्डल, यो हेर्नु ह्यामर बनाएको रहेछ, यो राम्रो बुलिस क्यान्डल बनाएको रहेछ होइन। यो तिनटै के भयो भने भल्युम नै निकै राम्रो छ, तर यो तिनटै के को कारणले आयो भने न्युजको कारणले आएको रहेछ होइन। भनेपछि यो तिनटै क्यान्डलले मार्केटमा एउटा मोमेन्टम लगाइदिएछ। त्यसको कुरा म विकली एनालाइसिसबाट तपाईँहरूलाई कुरा गर्नेछु होइन। यो तिनटैले मार्केटमा मोमेन्टम लगाइदिएछ, डाउनवर्ड गएको मोमेन्टमलाई चेन्ज गरेर रिभर्सल लगाएर पोजिटिभ मोमेन्ट दिएछ होइन। अनि हाम्रो झन्डै झन्डै होइन यो मेन रेजिस्टेन्स जोनतिर पुऱ्याइदिएछ मार्केटलाई। भनेपछि यो पोजिटिभ सर्किटले के हामीलाई आगामी हप्तामा यो जोनलाई ब्रेक गरेर 2400को मार्केट सर्किट हाल्न कि होइन, त्यही कुरा हामीले यो भिडियोमा गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ भने डेली टाइम फ्रेममा हाम्रो आरएसआई नै 62.96 एउटा राम्रै टाइम होइन, राम्रै पोइन्टमा रहेछ होइन। अब हाम्रो विकलीको कुरा गर्दाखेरि हामी अब लागौँ विकली टाइम फ्रेमतिर। विकली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ भने मजाको होइन, यसलाई म एकछिनको लागि हटाइदिएँ। हेर्नु क्या मिठो होइन बुलिस क्यान्डल बनाएको छ, भल्युम नै डेन्जर रहेछ होइन, भल्युम नै राम्रै रहेछ। के गरेछ भने यो त्योभन्दा अघिल्लो हप्ता, त्योभन्दा नि अघिल्लो हप्ताको क्लोजिङलाई यसले इन्गल्फ गरेछ। भनेपछि यसलाई के हामीले भन्न सक्छौँ भने इन्गल्फिङ होइन क्यान्डल स्टिक भन्न सक्छौँ। हामीले इन्गल्फिङ क्यान्डल बनाइरहेछ। इन्गल्फिङ क्यान्डलको के हुन्छ भने यो बुलिस क्यान्डलले दुइटै लाई के गरेछ भने यो दुइटै क्यान्डलको क्लोजिङलाई खाइदिएछ। भनेपछि योले एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमा देखाउने गर्छ होइन। अनि यसको ट्रेन्ड लाइन नि हामीले ड्र गर्छौँ भने यो माजाले होइन यो ट्रेन्ड लाइनमा मार्केट ट्रेड भइदिइरहेछ। अनि यहाँ विकली टाइम फ्रेममा नि हेर्न सक्नुहुन्छ भने यो ठ्याक्कैले रेजिस्टेन्स जोनमै छ होइन, यहाँ रेजिस्टेन्स जोनमा पुगेको थियो होइन। अनि त्यसपछि के गर्यो भने त्यहाँबाट मार्केट अलि तल आयो होइन, तर नि के गरेछ भने हाम्रो अहिले बुलिस क्यान्डल बनाएर बस्दिरहेछ होइन। त्यसैले हाम्रो यो न्युजले गर्दाखेरि मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ। के यो पोजिटिभ सेन्टिमेन्टलाई यसलाई नेक्स्ट विकमा ब्रेक गरिदियो भने हाम्रो 2400को जोनतिर मार्केट पुग्न सक्छ मोस्ट प्रोभाब्ली हाम्रो। अनि आरएसआईको कुरा गर्दाखेरि आरएसआई नि हाम्रो 50भन्दा माथि नै रहेछ होइन, अहिले 56.96 पोइन्टमा रहेछ। भनेपछि आरएसआईले नि राम्रै कुरा भनिरहेछ होइन, एउटा पोजिटिभ मोमेन्ट नै छ मार्केटमा भनिरहेछ। अझै हाम्रो इन्डिकेटर होइन मुभिङ एभरेज एक्सपोनेन्सियल हेरौँ। यसलाई मैले लङ टर्म टाइम फ्रेममा हेर्दै रहेछु, त्यसैले यसको डेज मैले बढाइदिएँ अनि कलर नि चेन्ज गरिदिएँ नोटेसनको लागि। अहिले म दुईवटा होइन मुभिङ एभरेज हेर्दै होइन, एउटा सर्ट टर्मको एउटा लङ टर्मको। यहीँ हेर्न सक्नुहुन्छ भने विकली टाइम फ्रेममा के भइरहेछ भने यो येलो कलरको 50 डेजको हो भने ब्लू कलर चाहिँ 9 डेजको रहेछ। यो दुईटै ट्रेन्ड लाइनको हाम्रो के गरिरहेछ भने यो दुईटै होइन मुभिङ एभरेजको क्यान्डल के छ भने माथि रहेछ। भनेपछि सर्ट टर्म र लङ टर्म हाम्रो दुइटैले के देखाउन थाल्यो भने पोजिटिभ सेन्टिमेन्ट मार्केटमा देखाउन थाल्यो यो न्युजले गर्दा। त्यसैले यो न्युजले हामीले के गरिरहेछ भने मार्केटमा एउटा पोजिटिभ इम्प्याक्ट हालेर गइदिएछ। अनि यो के छ भने यो रेजिस्टेन्स जोनमा नि मार्केट रहेछ। त्यसैले हाम्रो एउटा म्याजिक मोमेन्ट के हो भने यो भोलिको दिनमा यदि एउटा नि बुलिस क्यान्डल बनाइदियो भने नेक्स्ट विकमा यो हाम्रो यो रेजिस्टेन्स जोन ब्रेक हुन जान्छ अनि हाम्रो तब 2400को जोन, 2400को जोन मजाले हामीले अलि बाईतिर जान सक्छौँ हामीले होइन। अर्को चाहिँ हामीले यसकै कुरा होइन बुलिङ्गर ब्यान्डले नै हेरौँ। बुलिङ्गर ब्यान्डले हेर्दाखेरि एकछिन यसलाई मैले हटाइदिएँ। बुलिङ्गर ब्यान्डले हेर्न सक्नुहुन्छ भने मैले के भने यो रेजिस्टेन्स जोन हो हाम्रो होइन, त्यही रेजिस्टेन्स जोन हाम्रो देखाइरहेछ 2137, यही जोन हाम्रो देखाइरहेछ र बुलिङ्गर ब्यान्डले होइन। अनि सपोर्ट जोन 1937को यो जोन देखाइरहेछ होइन। भनेपछि बुलिङ्गर ब्यान्डले नै त्यही भनिरहेछ कि यो हाम्रो रेजिस्टेन्स जोन हो, यसलाई मजाले होइन नेक्स्ट विकमा यसले बुलिस क्यान्डल बनाइदियो भने मजाले हाम्रो माथितिरको मोमेन्टम स्टार्ट भइहाल्छ मार्केटमा, यो कन्सोलिडेसन फेज सकिन सक्छ मार्केटमा होइन। अझै एमएसिडी नै लिने हेरौँ। एमएसिडीले हेर्न सक्नुहुन्छ भने हेर्नु यो हिस्टोग्राममा होइन यो मजाले यो यसको ओपेसिटी घटिरहेको थियो होइन, अनि यसलाई यहाँ हेर्नु मजाले बढाइदिइरहेछ भनेपछि मोमेन्टम घटिरहेको थियो मार्केटमा। अनि न्युजले के गर्यो भने मजाले मोमेन्टम मार्केटमा लगाइदियो। त्यसैले के यो न्युजले एउटा पोजिटिभ मोमेन्ट दिएर गयो कि फेरि हाम्रो मार्केट यस्तै तलतिर जाने हो होइन, कि एउटा सर्ट टर्म मात्रै होइन एउटा स्विच मात्रै मार्केटमा आएको छ। यो सबै कुरा हाम्रो होइन भोलिबाट मजाले मार्केटले देखाउने। यदि यो फेरि यो होइन यो दुइटै लाइन हेर्दै हुनुहुन्छ, यो लाइन सिधै यस्तै जाँदै बस्यो भने मजाले हाम्रो यो मोमेन्टम ब्रेक हुन जान्छ होइन, अनि हामीले यहीँबाट एउटा बाई सिग्नल लिएर जान सक्छौँ। यदि भएन भने यहाँबाट ओपेसिटी घट्छ, यो फेरि घट्दै जान्छ अनि यस्तो क्यान्डल हाम्रो यस्तो क्यान्डल फर्मेसन हुन्छ हिस्टोग्राममा, अनि फेरि यहीँ डाउनवर्ड मोमेन्ट हाम्रो कन्टिन्यू हुन्छ, हामीले बुझ्न सक्छौँ। एमएसिडीले नै हाम्रो त्यही कुरा भनिरहेछ। भनेपछि ओभरअल के हो भने हाम्रो यो न्युजले गर्दाखेरि एउटा पोजिटिभ सेन्टिमेन्ट देखिएछ, क्यान्डल नै राम्रो बनाइदिएछ, भोल्युम नै राम्रो छ होइन। तर के छ भने हाम्रो यो रेजिस्टेन्स जोन, यो धेरैपल्टको यो resistance zone main resistance zone हो, त्यो जोनबाट मार्केट फर्किनु भएन। यहाँबाट यदि राम्रो आगामी हप्तामा होइन मजाले एउटा बुलिस क्यान्डल बनाइदियो भने हाम्रो तब गएर के हुन्छ भने हाम्रो यो मोमेन्टम स्टार्ट हुन्छ, बुलिस र्याली स्टार्ट हुन्छ मार्केटमा भनेर बुझ्न सक्छौँ। हस् त यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि कृपया भिडियो मन परेमा लाइक र कमेन्ट गर्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला।